साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा हामी प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजनाहरू प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो 56औं श्रृङ्खला हो। आज हामी गीत सङ्गीतका कुरा गर्नेछौँ। आजका अतिथि मोरङको पथरी शनिश्चरे नगरमा रहेर जनवादी गीत सङ्गीतमा लामो समयदेखि योगदान गर्नुभएका त्यस्ता सर्जक हुनुहुन्छ। उहाँ पथरी शनिश्चरे नगरपालिका कार्यपालिकाको सदस्य समेत रहेर अहिले सक्रिय रहनुभएको छ। त्यस्ता अतिथि, त्यस्ता गायक को हुनुहुन्छ त? हेरौँ उहाँको यो प्रोफाइल।
आफूभित्रको सृजनशीलतालाई कसले कसरी विस्तार गरेर लान सक्छ भन्ने कुरामा भर पर्छ। सानैदेखि यसो गुनगुनाउन मन पराउने वीरध्वज शिवालाई पहिलोपटक गिटार अचम्मसँग बजेको देखेपछि गीत सङ्गीतको यस्तो भूत चढ्यो कि त्यसले उहाँलाई जनवादी गीत सङ्गीतको एउटा उचाइमा पुर्याइ छाड्यो। हल्लुडे जातको काठ खोपेर गिटार बनाएर भए पनि त्यस बेलाको सङ्गीतप्रतिको भोक मेट्ने काम गर्नुभयो। पाँचथरको हिलिहाङमा विक्रमसम्म 2019 साल असोज 12 गते सामान्य परिवारमा जन्मिनुभएका शिवा पछि जनगायक जेवी टुहुरोको समूहमा आबद्ध भएर गाउँ बस्तीमा जनता बिउझाउने जनवादी गीत सङ्गीतको यात्रामा लगातार अघि बढ्नुभयो। दक्षिणी इलामको चुलाचुली बसाई सरेपछि जेवी टुहुरेहरूसँगको भेटले आकर्षित भएको अवस्थामा 2037-38 सालतिर प्रस्तुत भएको संकल्प गीती कार्यक्रमले उहाँहरूसँग जोड्यो। आफ्नै शब्द र सङ्गीतमा जाग उठ हे वीर तन्नेरी हो, 23 वर्षे यो पञ्चे डोरी, चुडाइदिन्छन् जनताले नछोडी, बसन्त आयो फुलहरू फुले, पारी पाखा पँधेरो, सुखानीको रगतले भन्छ हामीलाई जस्ता पञ्चायती व्यवस्था विरुद्धका गीतहरू गाएर उहाँले गाउँ बस्ती बिउझाउने काम गर्नुभयो। भारतको दिल्ली, हरिद्वार तथा नेपालका धेरैजसो जिल्लाहरूमा उहाँको गायन यात्रा सामेल छ। गीत सङ्गीतकै यात्रामा रेशमा श्रेष्ठसँग अन्तर्जातीय विवाह गरी सामाजिक विभेद विरुद्ध समेत सङ्घर्ष गर्नुभयो। उहाँले 2052 सालमा मै परे जालैमा एल्बम बजारमा ल्याउनु भएको छ भने 30वटाको हाराहारीमा उहाँका गीत रेकर्ड भएका छन्। मोरङको पथरी शनिश्चरे 1 निवासी उहाँ हाल पथरी शनिश्चरे नगरपालिकाको कार्यपालिका सदस्यका रूपमा मनोनित बनेर सृजना क्षेत्रको पाटोबाट नगरको जागरणमा आफ्नो सहभागिता जनाइरहनु भएको छ। राष्ट्रिय जनसांस्कृतिक मञ्चमा लामो समयदेखि सक्रिय रहँदै कोशी प्रदेशको सामाजिक विकास मन्त्रालय, पथरी शनिश्चरे नगरपालिका, एभरेस्ट आर्ट फ्युजन पथरी शनिश्चरे लगायतका दर्जनौं सङ्घ संस्थाबाट सम्मानित बनेर नयाँ पुस्ताका लागि सृजनाको जागरणको सन्देश प्रवाह गरिरहनु भएको छ।
यहाँले थाहा पाइसक्नु भएको छ, आजका अतिथि गायक वीरध्वज शिवा हुनुहुन्छ। दाइलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, मलाई बोलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र मलाई सुनिरहनु हुने सबै दर्शकहरूलाई पनि नराम्रो भए पनि मेरा ती गीतहरू, मैले गाएका गीतहरू र मेरा भनाइहरू सुन्दै हुनुहुन्छ भन्ने आश गर्दछु।
दाइको अहिलेको गीत सङ्गीततर्फको कामहरू कसरी अघि बढिरहेछ?
अहिले मेरो अब अलिकति व्यस्तता पनि छ। तपाईँको यता संसदीय चाहिँ फाँट पनि हेर्नुपर्ने हुन्छ, नगरपालिका विकास निर्माणका कुराहरू त्यहाँ जोडिन्छन् र मैले यो सङ्गीतलाई पनि अब त्यो सँगसँगै डोर्याएर लगिरहेको छु। र मैले अब पहिले जस्तो त अब अहिले चाहिँ स्टेजमा गीत गाउने अब तपाईँ सामु भन्नै पर्दाखेरि छैन, होइन, यहाँले पनि देखिरहनु भएको छ, होइन। र अहिले जुन जुन सञ्जाल मार्फत चाहिँ अब मैले चाहिँ गीतहरू थोरै थोरै भ्याएसम्म लगाइरहेको छु।
यो जनवादी गीत अहिले अलि कम गाइन्छ अथवा सुन्नेहरूले कम सुन्छन्, स्टेजमा गाउनलाई त्यो खालको माग हुँदैन?
अब यो यस्तो छ, अब मागै नहुने भन्ने कुरा चाहिँ होइन, होइन। अब अहिले यो सामाजिक सञ्जालले गर्दाखेरि यो हरेक समाजै विकृतिमूलक ढङ्गमा अगाडि बढिरहेको अवस्था छ। त्यसो हुँदाखेरि यो विकृतिले चाहिँ सांस्कृतिक विकृति पनि आउँदो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। किनभने अहिले जनवादी गीत होइन, अहिले ती मेलोडी गीतहरू, नारायण गोपालका गीतहरू होइन, भक्तराजका गीतहरू मान्छेले सुन्न छोडेका छन्। अब यो चाहिँ नै एउटा अहिलेको नयाँ पुस्ताको एउटा चाहिँ नै होला होइन। त्यसो हुँदाखेरि अब पुरानो पुस्तामा चाहिँ अझै पनि जनवादी गीतहरू चाहिँ नै गाउनुपर्छ होइन। अब गाउँतिर जाँदाखेरि पुरानो गीत गाउनुहोस् त वीरजी भन्छन् नि, अब त्यो मरेकै भन्ने कुरा चाहिँ होइन। त अर्कोतर्फ के छ भन्दाखेरि अब अहिले राजनीतिक पार्टीहरूले यो चाहिँ जनवादी कलाकारहरूलाई चाहिँ उपेक्षा गरेको अवस्था पनि छ। किनभने अब ती गाउने कलाकारहरू अहिले गाउँमै छन्, अब सहरमा बस्ने सहरमा थन्केर बसेका छन्, उनीहरूले स्टेज पाउँदैनन्। अब अहिले तपाईँको चलेका कलाकारहरू ल्याउने हो, पैसा तिरेर ल्याउने हो नि त। त्यसो भएको हुनाले अवस्था चाहिँ अब माग छ, अब त्यो माग अनुसार अब चाहिँ नै त्यो परिस्थिति सिर्जना नभएर चाहिँ त्यस्तो लागेको हो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छाना मुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
जनवादी गीत भने त जनताका गीतहरू गाउने होइन त, जनताका गीतहरू गाउने जनगायक, आखिर यी सबै जनताका गीत गाउने हो। तर पार्टी पार्टीले चाहिँ विभाजित भएर यो हाम्रो गायक यो अर्काको गायक भन्ने खालको भएर पनि त्यो समस्या भयो होला।
त्यो यस्तो होला, हामी चाहिँ तपाईँको विद्यार्थी राजनीतिदेखि नै अब त्यो पृष्ठभूमिमा हामी ठ्याक्कै अब जानेर होस् नजानेर होस् त्यो पृष्ठभूमिमा हामी चाहिँ बढेर आयौँ, गीत सिकेर आयौँ। अनि हामीलाई चाहिँ परिचालन गर्ने पनि अब तिनै पार्टीका मान्छे थिए। अब पछि अब हामी ती पार्टीकै सदस्य भइयो। त्यसरी अब जुन त्यो गीत काङ्ग्रेसलाई मान्ने काङ्ग्रेस पार्टीका सदस्यहरूको पनि हो नि त। काङ्ग्रेस पार्टीमा पनि गरिबहरू छन्, निमुखा छन्, सबै पार्टीमा छन्। अब त्यो हामी त त्यो शोषणको विरुद्धमा गरिबलाई चाहिँ अब माथि उठाउने चाहिँ गीतहरू गाउनु कुरा हामीले चाहिँ गर्ने हो। त्यसो हुँदाखेरि त्यो अलिकति हामी त्यही पृष्ठभूमिमा आएर त्यतातिर जोड्यौँ। र यो मलाई लाग्छ गीत सङ्गीत भनेको नि यो कहिले पनि त्यो विषय अथवा चाहिँ त्यो चाहिँ नि विषयवस्तु चाहिँ नै अन्त्य हुँदैन। अब हामी पञ्चायत व्यवस्थाको विरुद्धमा गायौँ, पञ्चायती व्यवस्था ढलो होइन। त्यसपछि चाहिँ बहुदल आयो, बहुदलभित्रका विकृतिहरू के के छन् ती विकृतिको विरुद्धमा पनि गीत हामीले बनायौँ, गायौँ होइन। अहिले लोकतन्त्र छ, लोकतन्त्रभित्र पनि चाहिँ नि त्यहाँ विकृतिहरू छन् नि त। सामाजिक विकृति छँदैछ, राजनीतिक विकृति छँदैछ होइन, धार्मिक विकृति पनि त्यत्तिकै छ। त्यसो हुँदाखेरि यो विषय चाहिँ कहिले पनि नसकिने रहेछ कि गाउने चाहिँ खोज्दाखेरि, गीत लेख्न खोज्दाखेरि, कविता बनाउन खोज्दाखेरि चाहिँ यो विषयहरू जहिले पनि आइरहन्छन् क्या। तर त्यसलाई हामीले चाहिँ विषयवस्तु के हो भनेर पहिचान गरेर चाहिँ गर्ने कुरा
त्यही त, जनवादी गीत सङ्गीतको आवश्यकता कहिले मर्दैन। यो परिवेशमा त झन् बढ्दो छ कि क्या हो नेपालमा?
यसो होइन। जनवादी भन्नाले यस्तो छ, अब हामीले अब पहिले यस्तो गीत पनि गायौँ कि धानै खायो गाईतारी मालीले, गाउँै खायो गाउँघरको जालीले भनेर एकदम खरो खालको गायौँ नि। अब अहिले त्यो गाउनु पर्ने अवस्थै छैन नि, त्यो विषय परिस्थिति चाहिँ नै बदलिँदै गयो। त्यसलाई त्यो परिस्थिति अनुसार गीतको शब्द बदल्दै लानु पर्यो होइन, विषयवस्तुलाई फरक हुन्छ।
विषयहरू विषयवस्तु अलिक फरक भयो।
त्यसो हुँदाखेरि आवश्यकै नहुने भन्ने कुरा होइन। अहिले हामीले चाहिँ के भ्रष्टाचारको विरुद्धमा त गीत बनाउनु मिल्यो नि त, तपाईँहरूले कविता लेख्नु मिल्यो, साहित्य लेख्नु मिल्यो होइन। अहिले चाहिँ विकृत छ यहाँ चाहिँ नि, अब अहिले जेनजी आन्दोलन भनेर देश ध्वस्त भएको छ होइन, देश रोएको छ, देश पुरा चाहिँ जलेको छ। यसको विषयमा किन गीत नलेख्ने आउँछ नि त। त्यसो हुँदाखेरि कुनै पनि चिज चाहिँ अब त्यो अन्त चाहिँ त्यो अब यो चाहिँ चाहिँदै चाहिएन अथवा यो चाहिँ अब आवश्यकै छैन भन्ने कुरा चाहिँ त्यस्तो हुँदैन होला मेरो विचारमा है।
यी सबै जनताका गीतहरू हुन्। यो कार्यक्रमको लागि तपाईँको त्यस्तै एउटा जोसिलो जनवादी गीत सुनौ।
अब मेरो गीत चाहिँ अब म भनिहालेँ, अब अलिकति म अलिक पछाडिको अवस्थादेखि चाहिँ गरेँ। मैले ठ्याक्कै मैले बनाएको गीत चाहिँ अब त्यति जोसिलो छैन होला होइन, तैपनि एउटा म सुनाइदिन्छु। यो मेरो रेडियोमा रेकर्ड भएको छ, नेपाल टेलिभिजनमा पनि छ। चौतारीमा शीतल हुन्छ सुन हजुर बराइको छायाले, छटपटिन्छ यो मुटु साह्रै, सुन हजुर गाउँघरको मायाले, गाउँघरको मायाले, गाउँघरको मायाले। समस्यालाई परसर्न मुङ्लानको कुना पसियो, समस्यालाई समाधान गर्न झन्डर लाग्दो भेलमा परियो, चौतारीमा शीतल हुन्छ सुन हजुर बराइको छायाले। यस्तै छ त्यो, त्यति अब जोसिलो त छैन।
जे जनतालाई बिउजाउने खालको छ नै, तपाईँले जति गाउनुभयो त्यस्तै खालकै गाउनु भएको छ,
अहिले मैले अब सबै मेरा गीतहरू जनताका गीतहरू हुन्, जनताप्रति नै समर्पित छन्।
समर्पित छन्। तपाईँ मुङलान पनि भाँसिनुभयो है आफै।
त्यो मैले त्यो मैपरे जालैमा एल्बम निकालेँ। अब त्यो हाम्रो ससुरालीहरूले चाहिँ श्रीमतीहरूले त्यो मेरो पासपोर्ट त उता पठाइदिएको रहेछ, यो रिलिज गर्ने बित्तिकै भिसा आयो।
ए ए
भिसा आएपछि चाहिँ अब जानुपर्ने अवस्था भयो, गइयो।
गीत सङ्गीतले व्यावसायिक पाटोलाई माथि उकास्न सक्ने अवस्था नभएर।
त्यो पनि भन्नुपर्छ, त्यो त यथार्थ नै हो। त्योभन्दा अर्को कुरो चाहिँ के छ भन्दाखेरि जानुपर्ने अब त्यो यहाँको अवस्था त त्यही हो, त्यसले पनि त्यहाँ डोर्यायो होइन। र त्यहाँ गएर पनि मैले चाहिँ अब यो सङ्गीतलाई निरन्तरता नै दिएँ। त्यहाँ तपाईँको एउटा अलिक रमाइलो चाहिँ कुरा छ, त्यहाँ बहराइनमा पश्चिमका साथीहरू चाहिँ सङ्गीतमा चाहिँ एकदम चाहिँ राम्रो हुनुहुँदो रहेछ, सङ्गीत बजाउने गाउने।
पश्चिम नेपालको?
पूर्व पछि हाम्रै नेपालको हाम्रा पूर्वका साथीहरू चाहिँ अब है कलाकारहरू नभएर चाहिँ एकदम चाहिँ हेप्ने अरे कि, अनि त्यही भएर पनि जसरी पनि चाहिने मेरो सालो उहाँ थियो नि त, हरिश भन्ने सालो, ल्याउनुपर्छ भनेर भिसा पठाएछन्।
ए
अनि त्यहाँ गएपछि हामीले चाहिँ पूर्वेलीले चाहिँ कार्यक्रम गरियो, पश्चिमकोलाई चाहिँ अब नराख्ने भनेर।
ए
हुन त अब त्यो साथीहरूले गरे, अब त्यसो त उनीहरूले पनि नगर्नु पर्थ्यो, हामीले पनि नगर्नु पर्थ्यो, म त नयाँ मान्छे होइन। अनि कार्यक्रम गरियो, भव्य कार्यक्रम भयो। अनि पछि उहाँहरू पनि आउनुभयो, हामी पनि चाहिँ नि भाग लिनु गाउँछौँ भन्दाखेरि साथीहरूले होइन हाम्रो चाहिँ नि यहाँ अब सेटिङ भएन भइसक्यो, अब राख्ने ठाउँ छैन भनेर त्यस्तो यस्तो भयो। अनि पछि त हामी फेरि एकै भएर ठुल्ठुलो कार्यक्रम गऱ्यौँ, ठुल्ठुलो कार्यक्रम गरियो, त्यहाँ पनि निरन्तरता नै थियो।
तपाईँ गीत सङ्गीतमा चाहिँ कहिलेबाट कसरी प्रवेश गर्नुभयो?
मैले त्यहाँ उल्लेख पनि गरेर त मलाई पठाएको छु। म त्यति बेला चाहिँ इलाम जिल्लाको चुलाचुलीमा पढ्थेँ, त्यति बेला सायद म 7मा पढ्थेँ के हो पढ्थेँ होला। त्यति बेला जेबी दाईहरूको, मन्जुलहरूको, शम्भु राईहरूको कार्यक्रममा आयो। त्यति बेलासम्म चाहिँ म चाहिँ यसो मादल बजाएर यसो गाउँमा पूजासुजामा गाइन्थ्यो होइन। अनि त्यो सानैदेखि थियो।
गाउने रुचि चाहिँ सानैदेखि थियो।
अनि त्यहाँ आएर उहाँहरूले गीत गाउनुभयो, चाहिँ नि गिटार मैले देखेको पहिलोचोटि त्यहाँ। हार्मोनियम चाहिँ यसो गाउँमा त्यो भजन सजनमा त्यो पुराना चाहिँ थोत्रो यसो देखेको चाहिँ हो, गिटार देखेको पहिलोचोटि हो। अनि त्यहाँ एकदम राम्रो कार्यक्रम भयो। म त अब मख परेँ नि त, त्यो अब जेबी दाईले गाएको, शम्भु राईले गाएको, मन्जुलले गएको भनेपछि त स्तरीय कार्यक्रम नै थियो। अनि त्यो हेरेपछि चाहिँ मलाई साह्रै चाहिँ अब त्यो एउटा चाहिँ के हुटुटी बढ्यो क्या, कसरी सिक्ने भन्ने कुरा।
ए
अब त्यो गाउँ नै पर्छ क्या, त्यो हात्तीले भन्ने केराखादेखि माथि त्यो गाउँ हो, त्यो चुलीको फेद हो त्यो।
हात्तीले दा।
त्यति बेला अब पैसाको अभाव, गिटार कहाँ पाइन्छ भन्ने पनि थाहा भएन होइन, अनि पैसा पनि थिएन। त्यसो भएपछि यसो विचार गरियो, अब गिटार त सिक्नै पर्ने भयो भनेर गोठाला जाँदाखेरि जङ्गलमा ठुलो हल्लुँडेको रुख ढालेर एक गिटार बनाएँ।
ए तार किनेर ल्याएर।
तार पनि अब तार नै पाउँथेन यतातिर, पछि त पाउँदो रहेछ नि त्यो कि त्यो चाहिँ नि यो 1 2 3 4 5 छ त्यो तार सबै पाउनु रहेछ इन्डियातिर।
ए त्यतिखेर कसरी के को लाउनु भयो?
मैले त त्यो सारङ्गीमा त्यो यसरी कस्ने हुन्छ नि, हो त्यस्तो बनाएँ।
ए ए
अनि त्यो तार चाहिँ त्यति बेला त्यो तामाको तार र फलामको तार आउँथ्यो हौ।
ए
अनि त्यसलाई काट्दाखेरि त्यो फलामको तार चाहिँ त्यो सारङ्गीमा पनि लाउँछन् नि, त्यो फलामको तार चाहिँ सबै एउटै खालने, 6वटा एउटै खालको लगाएर झ्याङझ्याङ झुङझुङ। अनि त्यो अब यस्तो त्यसको बार हुन्छ नि, अब बार चाहिँ अब के गर्ने भनेको दिमाग लाग्यो कि घरमा पितले पुन्यु थियो,
ए
पितले पनि आमाले चाल्नु पाकेन नि, लगेर चाहिँ विश्वकर्मा दाइकोमा गएर काटेर लगाइयो।
ए
अनि आमाले चाहिँ पुन्यु खोज्न थाल्नुभयो।
ल
अब थाहा पाएर नि आए आमाले चाहिँ सिर्केन लगाएर चाहिँ 3 दिन घरमा बास भएन हेर्नुहोस्।
ए
त्यसरी गिटार बनाइयो। अब बजाउनु आउँदैन होइन, ताल त जस मादल बजाउने मान्छेले रिदम त अलिअलि जान्दछ, तर त्यसको चाहिँ हुन्छ नि त कर्ड्स मेजर माइनरहरू हुन्छ।
ल हो हो हो
अब त्यो अब न त्यहाँ जान्ने मान्छे कोही छैन, अनि त्यो त्यति भयो। अनि अब अलिकति साह्रै दुःख लाग्नु थाल्यो, अब यो किन नहुने रहेछ भनेर। अनि त्यतिकैमा 7 कक्षा पास गरेर दमक हाई स्कुल आइयो, 8 कक्षामा एडमिसन गरियो। त्यहाँ चाहिँ सबै वाद्यवादन रहेछ कि त्यति बेला सांस्कृतिक कार्यक्रम हुन्थ्यो नि त, वाद्यवादन रहेछ। अनि ठ्याक्कै 8 कक्षामा हुँदाखेरि 10 कक्षाको साथीहरूले 7 8बाट चाहिँ नि परीक्षा दिने बेला 10को चाहिँ फाइनल दिएर चाहिँ निस्किने अवस्था थियो। एक वर्षमा मैले त्यो तिनीहरूले बजाएको हेरेँ क्या, छुनु त दिँदै दिँदैन थियो ठुल्ठुलो दाइहरूले होइन, यसो छु भने भाइ त्यो तार चाहिँ छिन्छ भन्छ, छुनै दिँदैन थियो।
ए ए ए
अनि जब उनीहरू चाहिँ नि गएपछि अनि मैले त्यो गिटार चाहिँ घरमै लान थालेँ क्या, काँधमा बोको गयो गोठालामा चाहिँ।
ए
अनि त्यही दिएको दिएकै गरेर अनि त्यहीँ एउटा दाइ थियो, एउटा पदम विश्वकर्मा भन्ने, अलिअलि जान्ने थियो, मेजर कटहरू चाहिँ जान्दो रहेछ।
सिक्नुभयो। ए ए
अनि मेजर कट उसले सिकायो, अनि बिस्तारै बिस्तारै त्यो कट्सहरू जान्यो। पछि हार्मोनियम पनि त्यहाँ थियो, हार्मोनियम पनि सिकेँ।
ए
त्यहाँदेखि चाहिँ म त्यहाँको अलिकति दमक स्कुलको चाहिँ टपै भएँ। त्यहाँदेखि त त्यो टोली नै मैले नेतृत्व गरेँ।
अनि जेबी दाईसँग त्यसरी त्यहाँ भेट भएपछि हुटहुटी भयो चुलाचुलीबाट,
त्यति बेला भेट भएको थिएन। जेबी दाईलाई देखेको मात्रै हो चुलाचुलीमा, अब हामी त दर्शक भएर हेरेको न हो,
त्यसले तपाईँलाई हुटहुटी भयो, त्यो एउटा जागरण ल्यायो। अनि दाईसँग नै सहयात्रा गरेर कहिलेदेखि हिँड्नुभयो, कति वर्ष?
त्यो त धेरै पछाडि भयो।
ए
अब म त्यति बेला दमक पढ्दाखेरि दाईहरू सायद यता विराटनगर झरिसक्नु भएको थियो। अब मैले त्यहीँ अब त्यो झापाको धेरैवटा ठाउँमा कार्यक्रम गरियो होइन, त्यो जनता गीतहरू। तपाईँको भोलि इङ्ग्लिसको परीक्षा छ, आज बेलुका अब गीत गाउनु हिँड्ने, त्यस्तो नि फेरि हामी त
जस जेबी दाईसँग विराटनगर दाई गए पनि पछि सहयात्रा भएर जोडियो, अनि तपाईँ गीत सङ्गीत पनि सिक्नुभयो, झन् व्यवस्थित भएर चाहिँ त्यो अभियानमा लाग्नुभयो।
लाग्यो। त्यसपछि 10 त्यहाँबाट पास गरेपछि एसएलसी पास गरेपछि विराटनगर महेन्द्र मरङ क्याम्पस जोइन गरियो। अनि दाईसँग हाम्रो चाहिँ एउटा दाईसँग जोडियो। अनि दाईसँग हामीले धेरैवटा कार्यक्रम गऱ्यौँ यस मरङ जिल्लामा, पश्चिमका पनि धेरै ठाउँहरूमा लगायत इन्डियातिर गएर
इन्डिया पनि जानुभयो?
जेबी दाईहरूसँग मधु गुरुङ त्यो।
जानुभयो।
जेबी दाईले तपाईँको गीत पनि गाउनुभएको छ।
त्यो एउटा गीत गाउनु भएको छ देवी दाईले,
यो बसाइमा जेबी टुहुरे दाईले गाउनुभएको तपाईँले लेख्नुभएको गीत सुनौ।
त्यो दाईले चाहिँ रेकर्ड गर्नु भएको छ मेरो गीत। सुखानीको रगतले भन्छ हामीलाई, सुखानीको रगतले भन्छ हामीलाई, सही बाटो हिँड्दैछौ कि भुल्यौ दाजुभाइ, सही बाटो हिँड्दैछौ कि भुल्यौ दाजुभाइ। वन पाखा पखेरीमा चराहरू रुन थाले, वन पाखा पखेरीमा चराहरू रुन थाले, तिम्रो बस्तीभित्र आज बैरीहरू रम्न थाले, बैरीहरू रम्न थाले, बैरीहरू रम्न थाले। सुखानीको रगतले भन्छ हामीलाई, सही बाटो हिँड्दैछौ कि भुल्यौ दाजुभाइ। यस्तै हो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
यी दाजुभाइले सही बाटो हिँड्दैछन् कि भुले?
यो त अब यहाँले सोध्ने कुरै भएन, सबै होइन जग जाहेरै भएको कुरा हो। अब यो सबैलाई थाहा छ होइन। अब त्यो विचलन आएकै छ। अहिले साँच्चै भन्ने हो भने जुन शहीदले जुन सपना, शहीदको सपना छ, शहीदले जुन बलिदानी दिए र अहिले त्यो बलिदानी मार्फत चाहिँ नि तपाईँको बहुदलीय प्रजातन्त्र हुँदै लोकतन्त्रसम्म आइपुग्दाखेरि ती मान्छेहरू, ती चाहिँ हाम्रा मान्छेहरू, तिनै चाहिँ नि अब बाटो अनुसरण गर्नेहरू अहिले चाहिँ नि धेरै चाहिँ नि फरक होइन। अब नैतिक रूपमा, आर्थिक रूपमा अब तपाईँले हेरिरहनु भएको छ नि। अब पहिले चाहिँ नि अब चप्पल लाएर चाहिँ हिँड्ने साथीहरू अब अहिले चाहिँ चिल्ला गाडी चढेर पनि हिँडेका छन्। त्यसो हुँदाखेरि त्यो गीतले चाहिँ भनेको कुरा सार्थक नै हो जस्तो लाग्छ।
भइरहेछ, भइरहेछ।
अब यसो भन्दै गर्दाखेरि अब नेताजीहरू चाहिँ नि अब रिसाउनुहुन्छ होला, हो यथार्थ त हो नि त,
स्वार्थले मान्छेलाई अर्को बाटो मोड्यो।
हो अर्को बाटो मोडो।
त्यतिखेरका बाचा, त्यतिखेरका ती प्रतिबद्धताहरू त्यत्तिकै भए,
अब ती सेलाए, हराए, बिर्से।
सेलाए, हराए। त्यो बेला तपाईँको गीत सङ्गीतका सहयात्रीहरू सम्झ्यौँ न, को कोसँग तपाईँले यात्रा गर्नुभयो? जनगायक जेबी टुहुरे त अगुवा नै हुनुहुन्थ्यो, अरू तपाईँहरू को को हुनुहुन्थ्यो?
हाम्रो टिम यता हामी विराटनगरको टिम चाहिँ अब जेबी दाई हुनुभयो, मधु गुरुङ, खेम नेपाली मेरो भाइ हो पनि हो,
तपाईँहरू चुलाचुलीमा सँगै खेमसँग
हामी सँगै पनि हो। त्यहाँबाट सँगै हामीले त्यहाँ सङ्गीत सुरुवात गऱ्यौँ। उनी चाहिँ यता उर्लाबारी राधिका माविमा आएर पढेँ, म चाहिँ दमकमा पढेँ, त्यति मात्रै हो। फेरि विराटनगरमा जोडिएर हामी अब खेम नेपाली, अर्को गोपाल नेपाल भन्ने हुनुहुन्छ होइन, सुन्दर हरिजा, मधु गुरुङ भइहालिन्,
बेलबारीको सुन्दर रहेछ। लव प्रधान दाई पनि सँगै हुनुहुन्थ्यो होला।
लव प्रधान दाई हामीसँगै हुनुहुन्थ्यो। अब उहाँ चाहिँ विशेष गरी अब भूमिका बाँध्ने, एङ्करिङ गर्ने गर्नुहुन्थ्यो। हामी थियौँ, अरू अरू भाइ बहिनीहरू पनि धेरै थिए, अब सबैको नाम पनि बिर्स्यो होला, त्यस्तै हो।
तपाईँ त्यो अब सांस्कृतिक अभियन्ताको हिसाबले होइन जनताका गीतहरू गाउँदै गाउँ बस्ती पुग्नुभयो। त्यो बेला पञ्चायतकालमा त धेरै गाह्रो थियो नि, कसरी त्यो कार्यक्रम सफल बनाइदियो?
होइन, यो यस्तो थियो। अब त्यति बेला यो चाहिँ नि अब प्रविधिहरू पनि थिएन है। अब त्यहाँ कस्तो चाहिँ गरेर गरिन्थ्यो भने नि, कुनै पनि एउटा निश्चित ठाउँमा चाहिँ कार्यक्रम गर्ने भनेपछि त्यहाँ तपाईँको चाहिँ एक घन्टा अगाडि अथवा आधी घन्टा अगाडि मात्रै प्रचार प्रसार हुन्थ्यो।
ए
त्यो पनि राति चाहिँ नै अब घर घरमा अब ती अब जति पनि त्यो प्रचार प्रसारक साथीहरू हुनुहुन्छ त्यो विभिन्न ठाउँमा विभिन्न तरिकाले जाने, फलाना ठाउँमा चाहिँ कार्यक्रम हुँदैछ, जेबी दाईहरू आउनु भएको छ यताउति भनेर चाहिँ अब गरिन्थ्यो।
घडाघुडुको पारो छिटै गर सको।
घडाघुडो गरो। अनि त्यहाँबाट चाहिँ अब गिटार हुन्थ्यो, अब के हुन्थ्यो त, हार्मोनियम पनि बोकिने चलन थिएन। अनि यस्तो माइक पनि त्यो तपाईँको चाहिँ पहिला यस्तो ठुलो हुन्थ्यो नि, यो के भन्छ त्यो, यो चुम्बक भएको भाइलाई थाहा छ होला, त्यो चाहिँ नि यसरी बोको त्यो 1 किलोको हुन्थ्यो कि गाउँदा गाउँदै त तल पुग्ने क्या त्यो माइक नि, त्यो रेडियोको त्यो यस्तो स्पिकरको खोलेर बनाउँदो रहेछ कि। अनि त्यस्तोमा गायो, अनि चाहिँ नै अब त्यो पनि हतार हतार गायो, चाहिँ चलिहाल्यो।
तपाईँ पक्राउ पनि पर्नुभयो नि?
त्यो क्रममा म भन्दैछु, यो पक्राउ परेको कुरा अहिले भनौँला। त्यो क्रममा एकचोटि चाहिँ के हो भन्दाखेरि यो दुबीको खनार भन्ने ठाउँमा होइन, त्यो हात्तीमुढा भन्ने ठाउँमा कार्यक्रम गर्नु गएको थियौँ। राति साथीहरूले त्यही तरिकाले चाहिँ गरेछन्। 1 घन्टा चाहिँ नि अगाडि चाहिँ गरेपछि त्यहाँनिर हामी गयौँ। गएपछि आधी कार्यक्रम भएपछि त पुलिसले पुरा घेरेछ।
ए
ल पुलिस आयो पुलिस आयो भनेर भनेपछि अब त्यहाँका साथीहरूले भगाए। अब त्यहाँबाट भाग्दा भाग्दै चाहिँ हामी दुई तिनजना चाहिँ एकदम तपाईँको चाहिँ 3 किलो 4 किलोमिटर उता पुगेछ है। कोही साथी जेबी दाईहरू चाहिँ त्यतै अलिक बुढो मान्छे अब तिनै घुस्रिएछन्। अनि भरे त अब साथीहरू त पुरा टर्च लगाएर खोज्दाखेरि त पर चाहिँ सिमलको रुखमा हो, हामी दुई तिनजना त कता हो कता नि। अब राति अब त्यो अँध्यारोमा हिँडेको है, अब पूर्व कता पश्चिम कता थाहा छैन। ए बस्ने उज्यालो हुन्जेलसम्म भन्दै त साथीहरू चाहिँ टर्च लिएर आएर खोजेर लग्यो है।
ए
अनि होइन त्यो अर्कै चाहिँ यहाँ भन्छु, अनि पक्राउ परेको त त्यो आन्दोलनको कुरा, आन्दोलनको बेला हो कि।
त्यो पक्राउ परेको प्रसङ्ग? ए ए 46 सालमा।
अनि टर्च खोजेर साथीहरूले लग्यो। त्यहाँदेखि जहाँ व्यवस्थापन गरेको थियो त्यहाँ चाहिँ साथीहरू चाहिँ पुरै चाहिँ नि यस्तो भुइँ गरेर छ कि यस्तो सिकुवा ती नै सबै डङ्ग्रङ्ग सुतेर छन्। म पनि ती नै गरेर सुतेँ हतार हतार। मेरो चाहिँ जुत्तासँगै खुट्टा चाहिँ यता बाहिर रहेछ क्या। भरे फेरि पुलिसहरू आएछ कतै कतै कता कता लु यहाँ रहेछ है बच्चाहरू भनेर चाहिँ मेरो खुट्टाबाट तानो क्या, तानो त्यहाँबाट फेरि उठेर भाग्यो।
ए ए
त्यस्तो हो, समाउनु चाहिँ समाएन। त्यो पक्राउ परेको त त्यो जनआन्दोलनको बेलामा यो मेरो ऊ चाहिँ 2 नम्बर हुँदाखेरि घरबाटै चाहिँ अब त्यहाँ त अनि यो त ठुलो चाहिँ गोरिल्ला, म अलिकति मार्सल आर्ट पनि गर्थेँ क्या पहिले,
ए
यसो केटाहरूलाई मार्सल आर्ट सिकाउँथेँ जानी नजानी। अनि यो त गोरिल्ला हो भनेर चाहिँ पुरा तपाईँको चाहिँ घर बिहानै तपाईँको चाहिँ सिडिओ, सहायक सिडिओ अनि तपाईँको डिएसपी सधैँ आएर त्यो 3-4वटा गाडीले घेरेर पक्रेर लग्यो।
ए ए कति दिन राख्यो?
5 दिन राखो, 5 दिन राखेर ध्रुवनारायण त्यति बेला प्रधान पञ्च थियो।
ए ए
मेरो जस बयान लिने क्रमभन्दा अगाडि छुट्यायो, नभए चाहिँ रामदेवलाई हान्ने रहेछ कि सबै मान्छेको यो अनुहार फुलाएर कुटेर, कसैको यता छैन कसैको चाहिँ त्यस्तो के टाउको।
ए
अनि म चाहिँ बचेँ। म निस्केको 6 दिनमा चाहिँ बहुदल घोषणा भयो।
तपाईँका गीत कतिवटा रेकर्ड भए?
मेरा गीत त अब त्यो यो मैपरे जालैमा अब त्यो जम्मा 6वटा होला ती 52 सालतिर।
51 सालतिर यो निक्ल्यो, 52 सालतिर।
अनि त्यो अहिले कुनै पनि छैन। अहिले मेरो रेकर्डिङ भएको यो जेबी दाइले गर्नुभयो। अनि मैले एउटा चाहिँ विरुद्धहरूको गीत अस्ति त्यो राष्ट्रपति आउँदाखेरि गाउनलाई एउटा बनाएँ। अनि त्यो एउटा भएको जागा उठ हे वीर तन्नेरी हो। अनि एउटा त्यही चौतारीमा शीतला हुन्छ। अनि हुन्छ चुनाव गीतहरू त अब धेरै नै गाएको छु, अब त्यसको कुरै नगरौँ।
तपाईँ फुटबलको पनि राम्रो खेलाडी,
पहिले हाई स्कुल पढ्दाखेरि अलिक अब तपाईँ जस्तै थिएँ, पातलो। फुटबलको चाहिँ राम्रै प्लेयर हो म पनि, फुटबल खेलिन्थ्यो।
त्यता छोड्नुभयो।
पछि होइन क्याम्पस गएपछि त्यहाँ खेल्ने माहौल पनि भएन, त्यहाँ खेल्नु पनि अब पाइएन। फेरि त्यतातिर अब गीततिरै बढी लाग्यो।
मार्सल आर्ट र फुटबल चाहिँ पाखा लाग्यो।
सबै मार्सल आर्ट चाहिँ त्यहाँ कहिले कहिले मान्छे चाहिँ अब कुट्नु पर्दाखेरि चाहिँ यसो एक दुई दिन सिकाउँथेँ अनि पठाउँथेँ, त्यस्तै हो। त्यो पनि सिकिएन, त्यस्तै हो। त्यस्तै हो। मार्सल आर्ट पनि त्यहाँ सकियो। सङ्गीत चाहिँ मसँग घिस्रिँदैछ।
तपाईँ पथरी शनिश्चरी नगरपालिका कार्यपालिका सदस्य हुनुहुन्छ, अनि त्यो पालिकाले चाहिँ गीत सङ्गीत प्रवर्धनमा, सृजना प्रवर्धनमा के के काम त सुरु गरेको छ नि?
अनि यो यस्तो रहेछ कि यो राज्यले नै तपाईँको चाहिँ यो अनुसूचीमै त्यो कुरा उल्लेख गरेको छ त्यो, होइन? त्यो तपाईँको ऐनमै यो कला साहित्य प्रवर्धन भनेर त्यो चाहिँ शीर्षक नै छ, त्यो नगरले छुट्याउनै पर्ने हुन्छ रहेछ क्या। त्यसो हुनाले त्यो हाम्रो किशोरजीको पालादेखि नै अब त्यहाँको पहिलेको अध्यक्ष मै थिएँ, पछि चाहिँ मैले छोडेँ। त्यति बेला नै त्यो व्यवस्था त्यो चाहिँ तपाईँको चाहिँ ऐनकै व्यवस्थाको कारणले गर्दाखेरि त्यो बनाइएछ, मैले पछि चाल पाएँ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
अनि त्यसमा
अब त्यो त पर्याप्त त छैन, त्यसलाई व्यवस्थापन गर्न तपाईँको पहल त्यहाँ के भइरहेछ? अझै त्यसको चाहिँ व्यवस्थित बनाउन, बजेटलाई विस्तार गर्न।
अब यो यस्तो रहेछ कि यो त्यो बोर्डमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि बहुमत अल्पमत। अब त्यो पथरी एकको चाहिँ विकास निर्माण गर्नुपर्छ, यो यो योजना ल्याउने भनेपछि अब त्यहाँनिर तपाईँको चाहिँ 9वटा अध्यक्षहरू उफ्रिहाल्छन्, त्यहाँ वार्ड अध्यक्ष भीमजी र म एक्लै पर्ने हो है। अनि यो कुरामा अब म एक्लै हुन्छ फेरि है, यो साहित्य कला प्रवर्धन सम्बन्धी म जहिले पनि कार्यपालिकामा बजेट चाहिँ बन्नुभन्दा अगाडि त मेरो चाहिँ त्यो आवाज उठ्ने गर्छ, तर त्यो पैसा चाहिँ कहिले बढाउन सकिएन।
जस्तै यो सङ्घीय सरकारले नै यो कला साहित्य प्रवर्धनको एक प्रकारको नीति यसो गर्नुपर्छ है भनेर पालिकाहरूले केही गर्न थाले पनि सङ्घीय सरकारले नै एउटा ठोस नीति बनाएर यो यो गर्नुपर्छ भन्ने खालको गरेको छैन। त्यो के गर्दा चाहिँ यो क्षेत्रको चाहिँ दिगो सधैँ चाहिँ हुने गरेको प्रवर्धन हुन होला?
खै यो त अब राज्यले नै सोच्नुपर्ने हो। एउटा चाहिँ तपाईँको एउटा चाहिँ ऐन कार्यविधि बनाएर गर्दाखेरि चाहिँ नहुने भन्ने कुरा चाहिँ होइन, होइन। अब म जस्तै अब यस्ता पीडित कलाकारहरू अब हजारौँ लाखौँ छन्, होइन। र त्यो सरकारले राज्यले चाहिँ नै एउटा विधि बनाएर एउटा नीति बनाएर त्यसलाई चाहिँ गर्दाखेरि चाहिँ हुने हो, हुन्छ नै। अब गरेका छैन, अब गर्दाखेरि चाहिँ राम्रो हुन्छ
तपाईँको अब गीत सङ्गीतको योजनाहरू, अब यो यो गीतहरू यसरी गर्छु, रेकर्ड गर्छु, योजना बनाएर यसरी जान्छु यो क्षेत्रमा सांस्कृतिक अभियानको पाटोमा भन्ने केही त्यस्तो बनाउनु भएको छ?
छ। मैले अब अहिले गीतहरू लेखेको छ त्यो विषयमा, जस्तै अब अहिले मैले अघि पनि भने तपाईँलाई, यो सङ्गीतको चाहिँ त्यो चाहिँ एउटा विषयवस्तु चाहिँ कहिले पनि अन्त हुँदैन, होइन। पञ्चायती व्यवस्थाको विरुद्धमा गीत गाइयो, पञ्चायत ढालियो, बहुदल आयो, त्यसको विकृतिहरूको विरुद्धमा गीत लेख्यो, गाइयो। अहिले लोकतन्त्र आएको छ, यहाँभित्र पनि छन् नि त। लोकतन्त्रमा पनि यहाँनिर अनेक चाहिने जटिल चाहिने अवस्थाहरू छन्, मैले अघि पनि भने होला सायद, होइन। त्यसो हुँदाखेरि यो विषयलाई चाहिँ जान्न सक्नु पर्यो क्या। यो विषय चाहिँ अब अहिलेको परिवेशमा कस्ता गीत बनाउने भन्ने कुरा आउँछ र अहिले जुन अब यो आन्दोलन, जेनजी आन्दोलनका कुरा भए, भ्रष्टाचारका कुरा भए, एउटा चाहिँ यो समाज चाहिँ एउटा चाहिँ के नकारात्मक सोचमा अगाडि बढेका कुराहरू भए, अहिले राम्रो काम तपाईँले गर्नु भने कसैले लाइक पनि गर्दैन, होइन। तपाईँले चाहिँ एकदम ठुल्ठुलो स्वरले कराउनु, छाडा बोल्नु भयो भने अब तपाईँ चाहिँ भाइरल हुनुहुन्छ। यसरी मान्छेको सोचै चाहिँ एउटा चाहिँ एक किसिमको भएको अवस्थामा हामीले यी सबै चिजहरूलाई चाहिँ अब इङ्गित गरेर त्यो विषयवस्तु समेटेर गीत बनाउनुपर्छ भन्ने कुरा छ। त्यही विषयलाई समेटेर चाहिँ मैले गीतहरू बनाएको छु, होइन। अहिले तपाईँको ट्र्याक पनि बनेको छ एक दुईवटाको, अब मैले खालि त्यसलाई भोकल हाल्न मात्रै बाँकी छ, त्यो भविष्यमा आउँछ। सुन्नु,
कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अब यो बसाइको लागि तपाईँको अन्तिम गीत सुनौ,
अन्तिम गीत मेरै गीत जसको पनि हुन्छ।
भर्सक आफ्नै गाउनु न।
मेरै गाउँ है, रेडियोमा रेकर्ड भएको, अनि नेपाल टेलिभिजनमा पनि छ यो गीत चाहिँ। जाग उठ हे वीर तन्नेरी हो, यो हाम्रो देशलाई स्वर्ग जस्तै बनाउन, यो हाम्रो देशलाई स्वर्ग जस्तै बनाउन। जाग उठ फोरिदेऊ बाझा धरतीहरू पौरख गरेर, फोरिदेऊ बाझा धरतीहरू पौरख गरेर, नबसौ हामी नेपाली अरूको भरमा परेर। जाग उठ हे वीर तन्नेरी हो, यो हाम्रो देशलाई स्वर्ग जस्तै बनाउन। यस्तै छ
तन्नेरीहरू अझै जाग्न बाँकी छ, उठिरहनुपर्छ,
होइन, उठ्ने कुरो त छँदैछ, अब सुत्नु हुँदैन। अब समय परिस्थिति र चाहिने अवस्था हेरेर उठिरहनु पर्यो, जागिरहनु पर्यो।
उठ्नु रहनु।
यहाँहरूले पनि यसरी बोलाइरहनु पर्यो मलाई।
हुन्छ, तपाईँको गीत सङ्गीतका सङ्घर्षका केही कुराहरू र तपाईँका जीवन यात्राका केही प्रसङ्गहरू पनि जोडियो र तपाईँका यी शक्तिशाली जनताका आवाज बोकेका गीतहरू पनि प्रस्तुत गर्ने यो अवसर मिल्यो। यी सबैको लागि, यो बसाइको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, तपाईँलाई पनि नमस्कार, मेरा सबै श्रोताहरूलाई पनि नमस्कार, धन्यवाद।
यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ सांस्कृतिक अभियन्ता र लामो समयदेखि जनवादी गीत सङ्गीतमा लाग्नुभएका गायक वीरध्वज शिवालाई। उहाँले भन्दै हुनुहुन्थ्यो, युवाहरू जाग्नुपर्छ, उठ्नुपर्छ, तन्नेरीहरू सेलाउनु हुँदैन, देशको आवश्यकता यस्तै यस्तै छ। यो सन्दर्भ र प्रसङ्ग सहित आजका अतिथि गायक वीरध्वज शिवा र म कार्यक्रम प्रस्तोता भूपेन्द्र राज तिमसिना बिदा माग्छौँ। नमस्कार।
ORS Original Rehydration Salts.